अघि हामीले सालकोट भन्दैछौँ, तर हामीले गलत सुनेको छौँ। के रहेछ सर नाम चाहिँ?
सालकोट।
हाम्रो गन्तव्य सालकोट होइन रहेछ हौ, अर्को भन्दै थियो हाम्रो साथीहरूले।
सालकोट। के भन्ने?
यहाँ धरानको 0 पोइन्ट साइड
सालकेटे भन्ने, सालबोटे, बोट होइन बोटे।
सालबोटे, सालबोटे चाहिँ रहेछ है। सालबोटे। ल गाइदिउँ न त एउटा गीत यार। मञ्च समयले जवानी लुटेपछि
समयले
खतरा तानिदियो त हाम्रो हिरोले। ओत लाग्नु यता हामी ओत लाग्छौँ।
झारमा परिरहेछ।
पानी अझै पनि परिरहेको हुनाले हामी यही गोठमा आश्रय लिएर बसिरहेछौँ।
ओहो, उताबाट चाहिँ मजाले खुलेर आउँदैछ।
कुकुर पनि सुतिरहेछ।
हजुर, होइन, सफा भएछ बाटो।
हाम्रो मित्र के भयो, सफा हुँदैछ, खुलेर आयो भन्छ साथी चाहिँ, तर बादल कालो देख्दैछु म माथि चाहिँ।
हाम्रो चतरामा चाहिँ खोले जस्तो छ।
चतरातिर चाहिँ खुल्यो होला, यहाँ धरानमा अझै पनि बाँकी नै छ। पानी रोकिएको अवस्था छ होइन। अब हामी लाग्दैछौँ गन्तव्यतिर।
गन्तव्यतिर लाग्दै
हाम्रो गोठ, ल धन्यवाद त्यो गोठलाई पनि। ल तल हेर्नुपर्छ। आहा मजाको गरेकै खालको त भेटा जाने बाटो। तलको चाहिँ स्मृति पार्क, हर्क साम्पाङज्यूले निर्माण गर्नुभएको पार्क र बिपी पार्क पनि भनिन्छ। हाम्रो मित्र पुरै पोचमा बसिरहेछ। के छ हिरो? ल एउटा क्लिक हानिदिइहाल्यौँ न।
बिन्दास छ,
वाह, ल पछाडि कालो बादल, मान्छेको कालो चस्मा ठिक्क मिलेको छ। तलको पनि देखाउनु होइन
देख्यो त राम्रो।
त, देखियो देखिहाल्छ नि। ए खिचेपछि नदेखिने कुरा आउँदैन।
यो होइन त,
हामी यहाँ अहिले ठ्याक्कै केमा छौँ अरे, खै यो नाम पनि मजाले, बुढाहाङ बस्तीमा।
यो चाहिँ के हाङमा चोक छ हौ,
अब हामी सिधै सिधै गएर छिलिङ किराँत मार्ग जान्छौँ कि हामी कता जान्छौँ?
बुद्धाहाङमा
छिलिङ किराँत मार्ग जान्छौँ हामी। हाम्रो के पो सालबोटे चाहिँ हामीले छिचोलेर आइसक्यौँ, तरेर होइन, पार गरिसक्यौँ होइन, पार गऱ्यौँ।
पार गरेर
अनि अब यो माथितिर गएर मित्र, त्यो चाहिँ कुन पदमार्ग हो?
यसलाई किरात छिलिङ्ग पढेको थियौँ हामीले। किरात छिलिङ्ग पदमार्ग यात्रा गर्दैछौँ, तर हामी ठ्याक्कै मार्गमा नभएर हामी चाहिँ सर्टकट लिएको छौँ।
किरात छिलिङ्ग पदमार्ग अरे।
गाडी हिँड्ने बाटो छोडेर चाहिँ
तल के पो हामी 0 पोइन्टबाट आएको छौँ। निकै यो चाहिँ धेरै जङ्गलै जङ्गलको बिचबाट ठाडै उकालो छ हौ। अबको 5-10 मिनटमा पुगिन्छ अरे त्यो एउटा टावर। यो चाहिँ पुरै अम्लिसोकै घारी रहेछ। अम्लिसो खेती गरेर यहाँका स्थानीयहरूले आफ्नो जीविकोपार्जन गरिरहेको देखिन्छ। अम्लिसो भनेको हाम्रो कुचो नेपाली उत्पादन। आइपुग्यो है, आइपुग्यो टावर, यही हो टावर।
यहाँबाट कत्रो तार लागेको छ, यो तार चाहिँ कसरी लगेर तन्काएको छ
खै त थाहा छैन कसरी हो।
यहाँ बान।
हाम्रो गन्तव्य आइपुग्यो है।
कस्तो आयो फोटो अहिलेको एउटा औँलाको?
राम्रो छ। आहा, टावरै टावर। ल यो हाम्रो गन्तव्य आइपुग्यो। किरात छिलिङ्ग पदमार्गको यस्तो रमणीय दृश्यहरू।
तिम्रो पेन त गएछ र नि ब्रो।
के छ हिरो?
हेर, साथीले धोका दिएको छ आज। एक घन्टाको छोटो टुर भनेर पुरै पहाड घुमाएको छ एउटा। थाहा छैन हामी कहाँ आइपुगेको छौँ।
यस्तै हो कहिलेकाहीँ नयाँ नौलो पदयात्रा गर्दाखेरि
लाज हो तिमी भन्नु मात्र बाँकी भएको छ हो।
यस्तो रमणीय ठाउँ छ कि त्यो गलेको अनुभवै हुँदैन क्या। सानो चिटिका घरहरू, तामाङ बस्ती। यो औ बाफ रे बाफ, कुन बस्ती पो हो, कुन गाउँ हो यो दिदी?
बन्दुके।
बन्दुके, बन्दुके है।
हजुर।
धरान नगरपालिका कति हो?
20 नम्बर।
20 नम्बर। भेटा जतिकै शीतल रहेछ, हावा मजाको है, आनन्द।
आएछौँ हामी धरामा। यहाँबाट गोल्डाइदिउँ तपाईँलाई म।
गोल्टाउँदै जाऊ न तिमी, हिँड्नै पर्दैन ल।
कता यतैबाट भेट्छ कताबाट हौ?
ओहो हो, मिठो हावा चलो है, मिठो हावा चलो।
फुलको नाम चाहिँ हामीले जाने साह्रै राम्रो फुल जस्तो लाग्यो।
यो के होइन, नाम मैले बिर्सेँ, यसको नाम के थियो खोइ, नाम त बिर्सेँ क्या मैले।
केतकी फुल हो।
होइन, ल जाउँ, लागौँ है। अब हामी हाम्रो गन्तव्यमा पुगिसकेर फर्कँदैछौँ। कस्तो लाग्यो त नि आजको? यता हेर न, भनिदेऊ न त।
अब्बा साह्रै सबैभन्दा
आजको किरात छिलिङ्ग पदमार्गको
हाइकिङ मध्येको सबैभन्दा राम्रो सायद यो हाइकिङ होला अहिलेसम्म।
यात्रा छोटो होइन। लगभग हामीले कति घन्टामा यो दूरी पार गऱ्यौँ, यहाँ आइपुग्यौँ?
आउँदा 2 घन्टा 2.5 घन्टा लाग्यो होला।
2-2.5 घन्टा लाग्यो हामीलाई चाहिँ। कुनै ठाउँमा त्यो पानी परेर बसेर पनि होइन,
पानी परेर बस्यौँ होला,
सरासर आएको भए चाहिँ लगभग 2 घन्टामा आइपुगिन्थ्यो होला।
15-20 मिनट बस्यो कि पानी परेको ठाउँमा।
यो चाहिँ एकदमै राम्रो पदमार्ग भयो क्या होइन, सजिलो पनि, छोटो दूरीमा पनि। ल ठिक छ हिरोको, ल है, ल राम्रो छ।
खै सेल्फी चाहिँ नहानेको।
यो अब यहाँ हाम्रो अब यहीँ अन्त्य गर्दछौँ हाम्रो आजको किरात छिलिङ्ग पदमार्ग हाम्रो पदयात्रा आजलाई यति नै। बाई। ओके।